नारायण हे राम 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 जय गुरु गणेश।
ओ हे जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
शेरमा ए बास गरिदेऊ न जय गुरु गणेश।
शिरमाई बास गरिदेऊ न जय गुरु गणेश।
नारायण हे राम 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 कण्ठ खुलाइदेऊ।
ओ हेर लौ कण्ठ खोलाई, कण्ठ खोलाइदेऊ, हरे राम कण्ठ खोलाइदेऊ।
सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ।
सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ।
नारायण यामा देवताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे राम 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 तिम्रै अधीनमा।
ओ हेर लौ तिम्रै अधीनमा, तिम्रै अधीनमा, हरे राम तिम्रै अधीनमा।
देवता दानव मानवहरू तिम्रै अधीनमा।
देवता दानव मानवहरू तिम्रै
अधीनमा। नारायण कठाइबार केलाई छ र?
हरि
हे प्रभु, मैले भन्न खोजेको आज हाम्रो 2082 सालको नववर्ष लाग्ने बित्तिकै असाध्यै सुन्दर नगरी हाम्रो नेपालको गण्डकी प्रदेशको अत्यन्तै सुन्दर नगरी कास्की पोखरामा यत्रो यज्ञ भयो। यो महासङ्कल्प गर्नुहुने हाम्रा कर्ता बाल योगेश्वर गुरु विजय कृष्ण मूर्तिज्यू महाराजलाई उहाँलाई साथ दिनुहुने सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै हाम्रो भजन समूहलाई पनि दुई शब्द भजन भन्ने मौका दिनुभयो। म भजन भन्न थाल्दा 13 वर्षको थिएँ। हाम्रा बाहरू दिदीबहिनीहरू हाम्रा भाइहरूलाई लिएर हिँड्दै दिनरात नभनी आज बल्ल मेरो उमेर 28 वर्ष भयो। यो नेपालको संस्कृति भजन हराउन हुँदैन भनेर दिनरात नभनी यो महाकोटी होममा नारायण हे राम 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 आथौ रमाउँदै।
हो हेर लौ
आ भजन कीर्तन गाउन भनी आथौ रमाउँदै।
भजन कीर्तन गाउन भनी आथौ
रमाउँदै। नारायण कुरा त धेरै छ भगवानको लीला, 18 पुराण मध्येको भागवतको लीला जुन पर्व भन्यो उत्तिकै छ। भगवानको कणै कणले भरिएको लीला, रामको लीला व्याख्या गर्ने हो कि भगवान नर नारायण नारायण हे राम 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 आठौँ अवतार।
हो हेर लौ आठौँ अवतार, आठौँ अवतार, हरे राम आठौँ अवतार।
मथुराको झ्याल खानामा
आठौँ अवतार, मथुराको झलखानामा आठौँ
अवतार। नारायण कठाइबार केलाई छ र? भगवानको लीला जुन पर्व भन्यो उत्तिकै छ। जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। भगवान श्रीकृष्णले के भन्नुभएको छ भनेदेखि यो भागवतमा पल्टाएर हेर्ने हो भनेदेखि कण कणको व्याख्या गरिएको छ।
कलियुगमा न त ठुला ठुला तीर्थ जान पर्छ, न त नेपाल छोडेर अन्त कुनै देशमा धर्म गर्ने नाउँले धन सम्पत्ति खर्च गर्न जान पर्छ, कहीँ जान पर्दैन। हाम्रो नेपाल विश्वमा सबैभन्दा शक्तिशाली भगवान पशुपतिनाथको आराध्य देव भएको। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अल्को शिखर भएको सगरमाथा हाम्रै नेपालमा। नारायण हे राम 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 झलझल बल्या छ। सगरमाथा हाम्रो हिमाल नारायण। त्यो मात्रै नभइकन हाम्रो नेपाल अत्यन्तै शक्तिशाली चार वेद 18 पुराणको सृष्टि गर्ने 88,000 ऋषि मध्येको पराशर ऋषिको रगतदेखि हाम्रै नेपालको दमौलीमा सेती र मादीको दोभान परेको छ। त्यसै ठाउँमा चार वेद 18 पुराणको रचना गर्ने नारायण हे दैव वेदव्यास जन्मेको। हाम्रै नेपाल दमौलीमा वेदव्यास जन्मेको। मेको नारायण। त्यो मात्रै होइन, हाम्रो नेपाल भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशुली नदीले चिरेको, विश्वभरमा नपाइने असाध्यै शालिग्रामको जन्म दिने काली गण्डकी दामोदर कुण्डदेखि बग्दै आएकी यस्ता पवित्र गङ्गाले चिरेको हाम्रो नेपाल भगवान नर नारायण सातौँ अवतार भगवान रामको रानी यो जगतकी जननी नारायण। हे राम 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 सीता जन्मेको। हाम्रै नेपाल जनकपुरमा जन्मेको। मेको नारायण। त्यो मात्रै नभइकन भगवान बुद्ध जन्मिएको हाम्रै नेपाल हो। बुद्ध र वेदको शक्ति भएको नेपाल। मैले भन्न खोजेको यस्तो पवित्र नेपालमा आज यत्रो धाम भयो। यो धाम जसले पाए उसले यत्रो यज्ञ गर्न सक्ने सामर्थ्य हुँदैन। हामी कट्टर हिन्दू धर्मावलम्बीहरूले एकजुट भएर यो धर्मको कार्यमा जुनसुकै जे गर्न परे पनि हामी तयारी छौँ, हामी उपस्थित हुनलाई भन्ने कुरा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै कुरा त धेरै छ। भगवानको लीला जम्मा सत्यतीर्थ द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। दशौं अवतार मध्येमा देवता कसरी भए, दानव कसरी भए भन्ने कुराको साह्रै मार्मिक कुरो छ। ए प्रभु, देवता र दानवहरू एउटै बाउका छोरा हुन् नारायण। हे हरि, रगत एउटै हो। हा देवताहरूको दानवहरूको जय हो, हा जय हो नारायण। भगवान ब्रह्माजीले पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यपका रानी भन्नु दिति र अदितिको गर्भदेखि, दितिका गर्भबाट दानवहरू पैदा भए, अदितिका गर्भदेखि देवताहरू पैदा भए। दानवको भनेदेखि ए भाइ ओ हिरण्यकशिपु भन्ने दाजु थियो, हिरण्यक्ष भन्ने भाइ थियो। देउता को थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र भए, 33 कोटी देवदेवता भए। देवता र दानवको बाउ पनि एउटै हो, रगत पनि एउटै हो। नारायण हे राम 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 सौतानी मामलोले सधैँभरि झगडा भयो सौतानी मामलोले। हा लोले। नारायण भगवान विष्णु भन्छन्, हे भाइ देउता हो, हे भाइ दानव हो, झगडा नगर। झगडाले कहिले शान्ति हुँदैन, बरु दुई थर बसेर यसको समस्याको समाधान गर्ने हो भनेदेखि वार्ता गरौँ भनेर भगवान विष्णुले देउता र दानवहरूलाई संवाद गरेर ऊ समुद्रको ठेकी मन्द्राचल पर्वतको मदानी भगवान विष्णुले आफ्नै सुदर्शन चक्रले थपक्क काटेर समुद्रको ठेकी मन्द्राचल पर्वतको मदानी बासुकी नागको नेती बनाएर भगवान विष्णु कमट भनेको आफैले कछुवा भएर त्यत्रो मन्द्राचलको पर्वतलाई आफ्नै पेठ्यौमा राखेर देवताहरूलाई बासुकी नागको पुच्छरपट्टि र दानवहरूलाई शिरपट्टि समाउन लाएर नारायण हे राम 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 लागे मथनलाई। हरे राम लागे देउता दानव जुटाएर लागे मथनलाई। नारायण समुद्र मथन गर्दै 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 जाँदा के को अमृत निस्किन्थ्यो। नारायण देख्दै डर लाग्दो, कालो कुटको बिख निस्क्यो देख्दै डर लाग्दो।
कालो कुटको बिख निस्क्यो देख्दै डर लाग्दो।
ओ नारायण डर लाग्दो कालो कुटले ब्रह्माण्ड छोप्न लाग्यो। ओ देउता दानव दुवै थरी थकेर बस्न थाले। ए प्रभु भनेर भगवान देवादि देव कैलाशका अधिपति भगवान शिव शङ्कर भोलानाथलाई नारायण हे दैव गुहार माग्नु भो। शिव शङ्कर भोलानाथलाई
शिव शङ्कर भोलानाथलाई
नारायण भगवान शङ्करलाई गुहार माग्नुभयो। भगवान शङ्करले यसो अन्तर्ध्यान भएर हेर्दा आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर भगवान शिव ए भाइ सिंहको ठुटे भएको पुच्छर लेडे भएको बुढो वृषभ साँडेमाथि चढेर ऊ भूत प्रेत पिचास मरी मसान नन्दी भृङ्गी चतुर्खष्टी योगिनी सँगै साथमा लिएर नारायण हे राम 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 आए हर
हेर हेर
शिव शङ्कर भोलानाथ र
शिव शङ्कर भोलानाथ
नारायण कठैबार केलाई छ र यामा भगवान शिवले आएर यसो हेर्दा डरलाग्दो कालो गुडको बिखले ब्रह्माण्डै छोपिसकेको रहेछ। अनि भगवान शङ्करले ए भाइ हो, जसरी हामीले घरमा गाईको दही दुध जम्मा पार्छौँ, जम्मा पारेर मोही मोस्छौँ, मोही मोस्दै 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 जाँदाखेरिमा मखनको नौनीको डल्लो जस्तो जम्मा हुन्छ। भगवान शङ्करले त्यत्रो डरलाग्दो कालो गुडको बिखलाई थपक्क दुई हातले छोडेर हातमा लिनुभयो। त्यो हातको थोपाबाट झरेको बिखबाट बिखालु साँपहरू उडिरहेको थियो। यस्तो डरलाग्दो बिखलाई भगवान शङ्करले नारायण हृदय निले घुटोका डर भर नमानेर निले घुटोका नारायण। भगवान शङ्करले थपक्क लगेर घाँटीमा राख्नुभयो। निलुम भनेदेखि भगवान नारायण हृदयभित्र बसेका छन्, भगवान नारायणलाई पोल्न पनि भएन भनेर भगवान शङ्करले घाँटीमा लगेर राख्नुभयो। भगवान शिवको घाँटी निलो भयो, नीलकण्ठ भन्ने नाउँ पनि रह्यो। भगवान शिवलाई बिखले पोलेर छटपटी हुँदै हुँदै रसुवा जिल्लाको हिमाल पर्वतमा पुग्नुभयो। अनि भगवानले आफ्नो हातको त्रिशूलले हिमालमा घोप्नुभयो। त्रिशूल झिक्दाखेरिमा तीन धारा भएर पानी बग्यो। भगवान शिवले जलपान गर्नुभयो, छाती भिजाउनुभयो, अझै शीतल भएन। त्यो जल आएर ठुलो कुण्ड बन्यो, सूर्य कुण्ड भयो, भैरव कुण्ड भयो, गोसाई कुण्ड भन्ने ठुलो तलाउ बन्यो। भगवान शङ्कर त्यसै गोसाई कुण्ड भन्ने तलाउमा डङरङ्ग लड्नु भएको छ अरे भनेर सम्पूर्ण हामी भक्तजनहरू नारायण दैव जान्छ मनुहाउन। गोसाई कुण्ड तलाउमा जान्छ नुहाउन। नारायण। भगवान शिवले त्रिशूलले हानेर धर्मधारा त्रिशुली नदी उत्पत्ति गर्नुभयो। यतातिर उतातिर भगवान विष्णुले समुद्र मथन गरेर पारिजात कल्पवृक्ष ऐरावत हात्ती कामधेनु गाई बारुणी नाउँ गरेको मदिरा थियो। त्यो मदिरा पनि अन्तबाट निकाले होइन, उनै समुद्र मथन गरेर निकाल्ने काम भयो। कुरा त धेरै छ यो भजन भन्दा, मलाई त रातभरि 7 दिन 7 रात भजन भने पनि भजन आइरहन्थ्यो। यहाँ समय पनि थोरै छ। त्यसकारणले भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवता र दानवहरूलाई, देवताहरूलाई अमृत र दानवहरूलाई बारुणी नाउँ गरेको मदिरा पान गराउने काम भगवान विष्णुले गर्नुभयो। भगवानको लीला धेरै छ। कहिले भगवान सिंह होइन नरसिंह रूप धारण गरेर नर भनेको मान्छे र सिंह भनेको आधा मान्छे जस्तो आधा सिंह जस्तो रूप धारण गरेर हिरण्यकशिपलाई मारेर भक्त प्रहलादलाई उद्धार गर्नुभयो। कहिले भगवान सातौँ अवतारमा दशरथको छोरा भएर लङ्कापुरको राजा रावणको नारायण हे राम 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 विनाश पार्नुभयो। हरे राम विनाश पार्नु कठैबारा के लाग्छ र विनाश पार्नुभयो। नारायण। यति भन्दै अब समयले पनि नेटो काट्यो, फेरि फेरि मौका पर्यो। हाम्रा गुरुले यसै गरी सम्झिनुभयो, बोलाउनु भयो भनेदेखि नारायण हे राम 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 फेरि पनि भनुला। नमरी बाँचे कालले साँचे फेरि पनि कुरो के हो त भन्दा सबैभन्दा ठुलो यो शरीरै रहेछ। यो शरीर रह्यो भनेदेखि यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान, यो माया सम्बन्ध रहन्छ। यो शरीरै छैन भनेदेखि यो धन सम्पत्ति जति भए पनि के काम। त्यसकारणले मैले भन्न खोजेको दानीलाई हानि दुष्टलाई पुष्ट कहिल्यै हुँदैन। भक्तजनहरूले धेरै हुनेले धेरै दिउँ, थोरै हुनेले थोरै दिउँ। यो कोटी होम भव्य र सभ्य साथमा सम्पन्न होस्। हाम्रो नेपालमा सधैँभरि सुख शान्ति होस्, भगवान्ले रक्षा गरून्। हाम्रो नेपालीहरूले कहिले रुन नपरोस्, भोकले शोकले रोगले मर्न नपरोस् भन्दै भगवान्सित पुकारा गर्दै हाम्रो नेपालमा सधैँभरि नारायण हे राम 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 बोलोस् झालाला। हरे राम। हाम्रो देशमा शान्तिको बत्ती बलोस् झालाला। नारायण हे सबलाई रक्षा गर जगत माता जननी, गर जगत माता, सबलाई रक्षा गर जगत माता जननी, सबलाई रक्षा गर जगत माता जननी, सबलाई रक्षा गर जगत माता जननी, सबलाई रक्षा गर जगत माता जननी। हरे हे मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। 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 हरे हे राम हे राम हे राम हे राम। यति भन्दै सम्पूर्ण आयोजक परिवार हाम्रा निर्णायक गुरु भगवानलाई पनि दण्डवत गर्दै, हाम्रा यज्ञ पुरुष भगवानलाई पनि दण्डवत गर्दै हामीले भजन भन्दै जाँदा केही कुरामा गल्ती भुलचुक भए पनि भगवानको यो यज्ञ मण्डपकै सामुन्नेमा नारायण हे राम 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 क्षमा मागेर ल र ल र जान्छौँ घर क्षमा मागेर। मेरो नारायण सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, महाकोटि होम की, भजन प्रतियोगिता की, समस्त हाम्रा निर्णायक भगवानहरू की, समस्त भक्तजन की जय हो।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।